यो प्रश्न ड्रिम फ्युचरलाई, हामीले सधैँ चलाउने फेसबुकको स्थापना कहिले भएको हो? यो प्रश्न ड्रिमलाई।
सन् 2004।
सन् 2000 पुरा मिति।
पुरा मिति।
पुरानो पास्ता।
अडियन्स,
2004 अनि पुरै।
कति भन्नुभयो? अडियन्सलाई लाउडली भन्नु।
अनुसार भन्नु कि 2004 फेब्रुअरी 4।
हो, ल उहाँलाई अहिले भरेको चक्लेट दिउँला है त। 2004 फेब्रुअरी 4मै भएको। ल प्रश्न चुज गर्ने पालो फ्युचरको। 20 नम्बरको प्रश्न, सत्यको सबैभन्दा पहिलो स्वागत विरोधबाट हुन्छ, यो भनाइ कसको हो?
Time start.
सत्यको जहिले पनि स्वागत चाहिँ विरोधबाट हुन्छ, यो भनाइ कसको हो? विरोध के? समयलाई ख्याल गर्नुहोस्।
Time up.
यो प्रश्न ड्रिमलाई।
महात्मा गान्धी।
महात्मा गान्धी अलिक मिलेन। प्रश्न गोललाई। गौतम बुद्ध पनि मिल्नु भएन। अडियन्स,
भन्दिनँ, त्यहाँ छेउमै हुन्छ त्यसो हेरेर।
यो भनाइ चाहिँ ओसो है, ओसोको हो। ल प्रश्न चुज गर्ने पालो ड्रिमको। Question number 10। Question number 10 यस प्रकार रहेको छ, कन्ट्रोल सिफ्ट प्लस डी के को लागि प्रयोग गरिन्छ? यो चाहिँ हाम्रो सर्टकटसँग सम्बन्धित हो।
Time start.
जस्तै कन्ट्रोल एले सिलेक्ट अल भनेको जस्तै कन्ट्रोल सिफ्ट डीले चाहिँ के काम गर्छ? यो हाम्रो एमएस वर्डको केसमा हो।
Deselect.
Deselect wrong answer. यो प्रश्न हाम्रो गोल ग्रुपलाई, कन्ट्रोल सिफ्ट डीले एमएस वर्डमा के काम गर्छ? त्यसरी दिनुहोस्। गोलले पास गर्नुभएको छ। फ्युचर, यही प्रश्न, कन्ट्रोल सिफ्ट डीले के काम गर्छ? सबैजना पास गर्नुभएको छ। भोलि यसको उत्तर खोजेर आउनुहोला। यसको उत्तर चाहिँ डबल अन्डरलाइन। कन्ट्रोल you गऱ्यो भने सिङ्गल अन्डरलाइन लाग्छ, कन्ट्रोल सिफ्ट डी गऱ्यो भने डबल अन्डरलाइन लाग्छ। फर्मेटिङ पढाएको निकै दिन भएको होला होइन? क्वेसन चुज गर्ने पालो गोलको। 6 नम्बरको प्रश्न यस प्रकारको रहेछ, नेपाललाई 7 प्रदेशमा कहिले विभाजित गरिएको हो?
Time start.
साथीहरूलाई सोध्न सक्नुहुन्छ। मेनुका बुनुले भन्न खोजिरहनु भएको तपाईँलाई। 7, पहिला 5वटा विकास क्षेत्रमा थियो होइन, अहिले चाहिँ 7 प्रदेशमा नेपाललाई वर्गीकरण गरिएको छ। यो चाहिँ कुन मितिमा गरिएको थियो?
Time पनि ख्याल गर्नु होला। Time up.
विकासमा 2046।
2046 भनेपछि अलिक अगाडि नै जानुभयो। अडियन्स,
खोइ छ अडियन्स?
हाम्रो अडियन्स मात्रै ट्यालेन्ट छ। 2072 असोज 3 नेपालको संविधान जुन दिन जारी हो त्यही दिन नै सात विकास क्षेत्रमा चाहिँ के अरे प्रदेशमा चाहिँ वर्गीकरण गरेको पाइन्छ है। क्वेसन चुज गर्ने पालो फ्युचर 3 नम्बरको प्रश्न। तपाईँहरूलाई यो प्रश्नलाई म मिलाएर सोध्छु। जस्तै हामीले एक्सेल सबैजनाले पढिसक्नु भएको छ, मैले एक्सेलसँग सम्बन्धित बनाएर क्वेसनलाई सोधेँ। एमएस एक्सेलमा होइन हामीले नामहरू टाइप गर्छौँ, 10जना नामहरू टाइप गऱ्यौँ। त्यो 10जनाको नामलाई चाहिँ त्यो नामहरू चाहिँ अल्फाबेटिकल अर्डरमा एदेखि जेडसम्मै छ होइन। कुनैको विपना होला, कुनैको अनिता होला, कुनैको जुना होला, कुनैको एम कुमारी होला। त्यसलाई चाहिँ अल्फाबेटिकल अर्डरमा राख्नलाई कुन अप्सनमा गएर अल्फाबेटिकल अर्डर राख्न सकिन्छ?
Time start.
Excel पुग्नु भएको छैन हो, त्यो त ट्याब हो अप्सन के। जस्तै हामीले टेक्स्ट ऱ्यापिङको कुरा गर्छौँ होइन, त्यस्तै नै। यही प्रश्नलाई मैले एमएस वर्ड भनेर सोधेँ भने एमएस वर्ड पनि त्यही काम गर्न सकिन्छ।
Time all
ए अनि एरो जेड।
त्यसलाई के नाम भन्छ? अब यो प्रश्न हामीले पास गरौँ। पत्ता चाहिँ लाउनु भयो, नाम चाहिँ भन्न सक्नु भएन।
Hyperlink.
Hyperlink मिलेन। गोललाई सबैजना पास। ल यो प्रश्न अरू अडियन्स भनौँ त, तपाईँहरू पनि एकचोटि ट्राई गर्नु त। एलिनाहरू सबै पढेर बसेका मान्छे हो त। ल उहाँहरू पुग्नु भएको छ त्यहाँ, तिनजना त भर्खर दुईजना टाइप गर्दैछ। नेपालीहरूको आइक्यू लेभल विश्वमा 146 कति स्थानमा देखेको थिएँ पोहोर, यसपालि यो पाराले हेर्दाखेरिमा त 179तिर पर्ने रहेछ त। एक्सेलमा चाहिँ फिल्टर हुन्छ, वर्डमा चाहिँ सर्ट हुन्छ, SORT sort. Right click गरेर माउसमा क्लिक गर्दाखेरि पनि डेस्कटपमा पनि देखिन्छ सर्ट भनेर, सर्ट बाई भनेर है। तपाईँहरू काम चाहिँ गर्नुहुन्छ तर नाम चाहिँ पढ्नुहुन्न। त्यसो गर्नुभयो भने तपाईँहरूलाई काममा मात्रै सहज हुन्छ, भन्ने कुरामा चाहिँ अप्ठ्यारो हुन्छ। क्वेसन चुज गर्ने पालो ड्रिमको
Question number 7.
Question number 7 भइसकेको छ। 2 4 9
Question
नजिक भएर इन्टरनेटको पिता भनेर कसलाई चिनिन्छ? यहाँ लिडरको मात्रै भूमिका हुँदैन, अरू सहभागी पनि हुन्छ। अरू सहभागीहरूले बसेर केवल हावा खाने काम मात्रै गरिरहनु भएको जस्तो नगर्नु होला।
Leonard Kleinrock.
Leonard Kleinrock right answer. ल हाम्रो ड्रिम समूहलाई एक अङ्क प्लस गरिदिनुहोस्। क्वेसन चुज गर्ने पालो गोलको 11औँ नम्बरको प्रश्न ध्यान दिएर सुन्नुहोला। कम्प्युटरलाई सुसाङ्ख्य नामकरण गर्ने व्यक्ति को हुन्?
Time start.
यही प्रश्न फ्युचर, कम्प्युटरलाई सुसाङ्ख्य नामाकरण गर्ने व्यक्तिको नाम के हो?
नेपाली नै हो। अङ्ग्रेजहरूले चाहिँ कम्प्युटर भन्यो, नेपालमा चाहिँ नेपालीले नाम राखिदियो सुसाङ्खे, ती व्यक्तिको नाम के हो त? रामबहादुर शाही, केपी शर्मा ओली, भानुभक्त आचार्य, ल यस्तै नामहरू हुन सक्छ। तपाईँहरूको पालो आइसक्यो।
टाइम आइसक्यो है, ज्यादा टाइम
पास।
अडियन्स अथवा सहभागीबाट ल तपाईँहरूले बुझ्नुभयो नि क्वेसनको प्याटर्नहरू कस्तो आउँदछ कम्प्युटरमा भन्ने नयाँ भाइ बहिनीहरूले, पुरानोहरूले त यो थाहा पाएर पनि वास्ता गर्न छोडेको हो होइन, किनकि निश्चित रूपमा अब उहाँहरू फेरि प्यासिभ हुँदै गइसक्नुभयो।
छैन सर।
यहाँको नाम हुनुहुन्छ चुडानाथ भट्टराई। चुडानाथ भट्टराई। क्वेसन चुज गर्ने पालो फ्युचर। 15 नम्बरको प्रश्न, फङ्सन की भनेर कुन कीदेखि कुन कीसम्मलाई चिनिन्छ? फङ्सन की।
Enter. Function.